महानायक भन्नेलाई फेसबुकबाट ब्लक गरिदिने दीपकराजको चेतावनी। महानायक राजेश हमालको विषयमा बोलेको एक बयानले केही वर्ष अगाडि निर्देशक दिपाश्री निरौला विवादमा पनि। उनी विवादमा पर्दा उनका नजिकका साथी तथा कलाकार दीपकराज गिरीलाई सामाजिक सञ्जालमा दर्शकहरूले महानायक भन्न थाले। दर्शकले दीपकराजलाई महानायक भन्दै टोल बनाएका थिए। अहिले पनि दीपकका आलोचनाले महानायक भन्दै प्रतिक्रिया दिने गरिएका छन्। तर अब दीपकले सामाजिक सञ्जालमा महानायक भन्नेलाई ब्लक गरिदिने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखिएका छन्, अबबाट जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई मेरो फेसबुकमा ब्लक गरिदिन्छु। यो पद न मैले कहिले दाबी गरिएका थिएँ न गर्छु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैनन्। फरक विचार स्वागत, सम्भवतः अस्वीकार। दीपकले फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो भएको भन्दै यहाँ आफूलाई के मनपर्छ लेख्ने हो, दुनियाँलाई के मनपर्छ त्यो लेख्ने होइनन् भनेर पनि उल्लेख गरेका छन्। दया र आँचलको दुखी आत्मा फागुन 2 गते रिलिज हुने। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको फिल्म दुखी आत्माको प्रदर्शन मिति तय भएको छ। यो फिल्मलाई फागुन 2 गते भ्यालेन्टाइन डेको अवसर पारेर रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरिएको छ। यो फिल्ममा दया राई, आँचल शर्मा, अनुप विक्रम सही, बुद्धि तामाङ, रियल राई लगायत कलाकारहरूको अभिनय रहेको छ। क्लक वार्क क्रिएसनको ब्यानरमा निर्माण भएको यो फिल्मले सामाजिक कथालाई प्रस्तुत गरिएको छ। हिमाल कटुरियाल निर्माता रहेको फिल्ममा सुदीप ढकाल कार्यकारी निर्माता, अशोक शुक्लाको छायाङ्कन छ। फिल्मलाई आरआर फिल्म्सले वितरण गर्नेछ।